टमाटर पाकेछ, टिपिहाल्नु पर्यो।
दामी पाकेछ है।
हजुर, हेर्नुहोस् त, दामी पाकेछ।
दामी पाकेछ है।
पाक्यो खोर्सानी।
टमाटर हो।
टमाटर पाक्यो, खोर्सानी पनि पाकेछ, टिपेको पाकेको पाकेको। खिड्कीबाटै टिप्छु ल।
माथिको खिड्कीबाटै टिप न।
कत्लेर कत्लेर पनि टोकेर छन्।
त्यो अहिले टिपेको टमाटर त पकाउनु हुँदैन अहिले है?
पकाउनु हुँदैन, भोलि मात्रै पकाउँछु।
आज चाहिँ बैगुन पकाउने।
बैगुन पकाउँछु, बैगुन र दाल पकाउँछु अहिले।
यति यति फल्यो भने त भइगयो त काफी है।
हजुर।
खानुको लागि यति हो। सानो पिरो छैन फेरि यो खोर्सानी।
टिम्बुरको अचार बनाऊ आज?
बनाऊ न अन्त।
टिम्बुरको अचार बनाउनु पर्यो। बसाइहाल्नु पर्यो दाल चाहिँ।
बैगुनसँग केही मिसाउँदैनौ?
मिसाउँदिनँ, बैगुन खालि पकाउँछु।
बैगुन खालि?
हजुर।
टिम्बुरको अचार?
टिम्बुरको अचार बनाउँछु।
पाँच छ सिटी त लाउनुपर्छ होला है?
पाँच छ सिटी लाउनुपर्छ, तर पाक्छ क्या, नयाँ दाल हो।
अँ, नयाँ दाल हो नि त। अम्बौ, 10-12।
मजाले पकाउनुको लागि त गर्नु पऱ्यो नि। आगो बन्यो भने त ढिलो पाक्छ। यतापट्टि बसाउनु पऱ्यो। अब बैगुन काटकुट गर्नु पऱ्यो।
बैगुनसँग नमिसाउनेहरू केही?
केही मिसाउँदिनँ, बैगुन खालि पकाउँछु।
ओन्ली बैगुन?
हजुर।
ल, त्यसो भने।
दाउरा भक्कु भएछ क्या हो।
होस् न, बोलोस् न अन्त, भइगयो त अहिले फेरि झापचुप हुन्छ हौ।
दामी खालको बैगुन ल्याउनु भएछ है।
हो र?
हजुर, रहेछ। भएछ। यति पकाउँछु, यतिले पुग्छ।
आमा, के साह्रो धम हौ?
आगो बेसी भयो।
आगो बेसी भने तिमी त भुइँमा छौ र पो त, म माथि छु नि। साह्रो सानो सानो भएन?
ठिकै छ हौ।
यत्रै?
यत्रो यत्रो बनाएको। साह्रो ठुलो ठुलो पनि अस्ति खायौँ त, यो अलिक मसिनो बनाऊँ। यस्तो त मसिनै मिठो हुन्छ के यस्तो त।
के साह्रो धुवा भयो त्यो दाउरा भित्र हाल्दा त, त्यसले नै धुवा भएको खासमा चाहिँ।
सारा संसारभरि। अचारको लागि यतै सब्जी पनि बसाइहाल्छु। पाकेको छैन है आज। अब सब्जी बसाउँछु म।
पाक्यो होला क्या हौ दाल?
दाल पाक्यो। 8 सिटी पो भयो त, 8 सिटी।
8-9 सिटी त भयो कि?
हजुर।
र पनि।
पाक्यो। अहिले हेर्नुहोस् न, पाक्यो।
साह्रो दामी काटेछ हौ, सानो सानो। यो त अहिले अलिकति हुन्छ घटेर।
हजुर। लाउँदाखेरि मात्रै यस्तो।
के साह्रो धुवा भयो आज त, त्यस्तै त्यस्तो धुवा आउने खाले दाउरा हाल्दैछौ त हौ।
खोइ, बल्ने नै दाउरा सुक्खा नै हो कि भयो भयो। सुक्खा, सबै सुक्खा दाउरा हाल्यो। कहाँबाट ढुङ्गा, भात पनि एकपट्टि बसाइदिनु पऱ्यो।
बसाइदियो, पानी पनि तात्तिएछ।
बसाइदिनु पऱ्यो, पानी तात्यो। हुनुहुन्छ। सारा संसारभरि छाउँदै हुनुहुन्छ। विजयको गीत गाउँदैछ।
सब्जी डर लाग्यो यो सब्जी।
चलाउनु पर्छ, चलाउँदैछु। कम्ती आगो छ नि।
अब बत्तीहरू बालेर आउँछु म ल।
हुन्छ।
चमक्कै भयो।
तलको पनि बालिदिनुहोस् ल, किचनको। टमाटर पनि यहीँनिर लगाउँछु, अचार बनाउँछु। खुर्सानी पनि माथिबाट लगाइदिनु पऱ्यो।
हरियो खोर्सानी,
लसुन
लसुन र अदुवा कुटेको, टमाटर काटेको, रोटीसँग खाने लायकको बनायो त नि त्यसले। पातला पातला सुक्खा रोटीसँग क्या। नुन ठिकै हुन्छ।
सब्जी पनि पाक्यो।
वाउ।
अब दाल झार्छु अनि अचार बनाउँछु।
दामी। दाल पर्छ नि रहेछ। दामी रहेछ। रोटीसँग खाने भएछ नि बैगुन त है।
हजुर। पाक्यो। अब यसलाई निकाल्छु। कुकरमा नै झार्नु पर्यो है दाल।
दाल।
त्यसलाई खनाएर।
दाल भएछ?
हजुर, भयो दाल। मजाले पाकेछ। अब यसलाई यहाँनिर खनाउँछु हो। चलाउनु पर्यो। यसमै झार्नु पर्यो।
हुन्छ, त्यही कुकरमा झाट न।
हजुर। एकजना बहिनी छ, सधैँ बहिनीसँगै बस्छ अरे कि। अन्त
प्याज, लसुन, टमाटरमा झाटेको है यो दाल चाहिँ। चलो, चलो।
अचार बनाउनु पर्यो।
खानापिना पाक्यो अब है?
हजुर, पाक्यो। अचार मात्रै बनाउनु पर्छ।
ल।
अचार बनाउँछु। दुइटा मात्रै लगाउनु पर्यो। अरू हुन्छ। यो टिम्बुर भन्छ होला, टिम्बुर। पुरा पिरो हुन्छ यो टिम्बुर पनि।
टिम्बुरको अचार।
टिम्बुरको अचार।
खाएपछि के छ विचार?
कडा छैन।
ज्यादा नहाल है टिम्बुर त, दुई तिनवटा भए हुन्छ त।
दुई तिनवटै लगायो, सुक्खा के सुक्खा। काँचो त दुइटाले नै ठिक हुन्छ कि, यो पाँचवटा जस्तो लगायो सुक्खा। काटेर लगाएको।
ओहो। लु है साथीहरू, हाम्रो चाहिँ खानापिना रेडी भयो। टाइम पनि बेलुकाको 9 बज्न आँटेको छ हो। हामी चाहिँ खानापिना खानेछौँ। ल ल, पस्क खाउँ। टिम्बुरको अचार, बैगुनको सब्जी, दाल चाहिँ कुन चाहिँ? हरियो दाल है?
हरियो दाल, हजुर।
हरियो दाल भात खाने हो। तातो तातो भात खाने हो, प्रभुलाई धन्यवाद दिने हो। बैगुन चाहिँ जस्तो चुलोमै बनाएको छ है आज चाहिँ, रोटीसँग खाने, पातला पातला रोटीसँग खाने।
खाएर थाहा पाउनुहुन्छ नि।
हेर्दै जुलोमै भएको छ नि त।
के कस्तो भएको छ भनेर।
यसो सब्जी हेर्दा त दाल त पर्थेन जस्तो लाग्यो मलाई।
बनाइहालेँ, अब खाउँ न।
फेरि दाल चाहिँ आज किन नखानु भएको भन्नुहुन्छ फेरि है।
हजुर।
हाम्रो सब्सक्राइबर्सहरूले।
दाल त खानुपर्छ नि।
ल खाऊ बुढी।
खाउँ ल।
ल खाऊ।
भएछ। चमेच चाहिँदैन दालको लागि, तातो छ।
यो के पो रे? टिम्बुरको अचार।
टिम्बुरको अचार।
ग्यासहरू पनि हुँदैन यसले त है।
हजुर, प्रेसरहरू पनि हुँदैन।
ल खाऊ है बुढी, ल।
हुन्छ। धन्यवाद छ। खाऊ ल।
ल खाऊ।
साथीहरूले है खाना। दामी।
दामी भएछ।
टेस्टी। टिम्बुर चाहिँ ज्यादा हालेछ नि त।
होइन, ठिकै हो। यत्तिकै लाउनुपर्छ।
हो र?
हजुर। खोर्सानी खानुहुन्छ? यहाँ पनि सब्जीमा लगाएको।
मुखै टरर भयो नि त। दामी के? त्यो टिम्बुर त ज्यादा खानु सक्दैन नि त हौ।
पाँचवटा लगाइदिएको थिएँ।
भाउ।
सुकेको भनेर लगाएको त फेरि कडा रहेछ त।
ए।
टिम्बुर।
कहाँ जतिसुकै त्यति त्यसको सेन्ट हुन्छ।
हो र? म त काँचोमा पो पुरा यसको कडा हुन्छ भनेर चाहिँ। बैगुन कस्तो मिठो भएछ है।
सुकेपछि। दामी भयो।
पराठासँग खाने पो भएछ त।
रोटी पराठाहरूसँग। साह्रै टेस्टिलो बनायो बुढीले। टिम्बुरको अचार चाहिँ अस्ति काकाकोबाट चिम्फिङ ल्याएको भए कस्तो दामी।
बिर्सेछु नि त आउने बेलामा हो, काकीले लानु भन्दै थियो नि। चिम्फिङ त राम्रो पो त मार्गीहरूको।
दामी हो दबाई। त्यतातिर चिम्फिङ, यो बुढो ओखतीहरू क्या।
नाकीमाहरू।
दबाई पुरा पाउँछ। नाकीमा त त्यहाँ चाहिँ सानो खालको पाउँछ, यहाँ चाहिँ ठुलो पाउँछ।
नाकीमा मनपर्छ खिचडी खानु क्या।
त्यहाँको मिठो हुन्छ। अचार खानु न।
अचार भयो, यहीँ छ। कम्ती भए ठिकै हुन्छ।
अचार खाने चाहिँ बानी भयो है।
बानी भयो नि।
टेस्टी। साह्रै मिठो भएको छ खाना। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो अनि मेरो बुढीलाई thank you, मिठो भयो।